नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा, खेतीपातीसँग सम्बन्धित कुराहरू लिएर हरेक दिन माझ यहाँहरूमाझ उपस्थित हुँदै आएको छु। म पुष्कर आचार्य। आज म यहाँहरू समक्ष स्विस चाड खेती, स्विस चाडको सागको खेती बारेमा म केही कुराहरू लिएर आएको छु। यो के हो त? सर्वप्रथम परिचय। स्विस चाड यो एउटा झन्डै झन्डै पालुङ्गो प्रजातिको एउटा साग हो र यसलाई चाहिँ नेपालीमा सुसाग भनेर भनिन्छ। विशेषतया वैशाख जेठपछि रायोको सागको उत्पादन कम भएको अवस्थामा यसलाई हामीले खेती गर्न सक्यौँ भने यसलाई रायोको सागको बराबरकै हामीले आम्दानीहरू लिन सक्छौँ। र जुन बेलामा सागहरूको उत्पादनहरू कम हुन्छ, सुक्खाका कारणले सागहरूको उत्पादनहरू कम भएको अवस्थामा यो सागलाई हामीले व्यावसायिक रूपमा खेती गर्न सकिन्छ। साग करिब हेर्दाखेरि झन्डै पालुङ्गाको सागहरू जस्तै देखिने, तर लामो र ठुला पातहरू अनि येलो ग्रिन भनेको चाहिँ पहेँलो हरियो खालका कलिलो अवस्थामा र अलिकति भनौँ न सागहरू 55-60 दिनको भइसकेपछि गाढा हरियो रङको पातहरू देखिन्छ। यसका पातहरू टिपेर जसरी हामीले रायोको सागहरूको मुठा पारेर बेच्छौँ त्यसै गरी मुठा पारेर पनि बेच्न सक्छौँ र यसका सागहरूलाई हामीले जोखेर पनि हामीले तरकारी बजारहरूमा लान सक्छौँ। र यो सागको व्यावसायिक खेती चाहिँ गर्न सक्यौँ भने यसबाट पनि हामीले बेमौसमी सागहरू उत्पादन सहजै गर्न सक्छौँ। जस्तो पालुङ्गोको सागलाई हामीले एकचोटि लगाइसकेपछि हामीले उखलेर बेच्छौँ, अनि त्यसपछि हामीले त्यसबाट फेरि उत्पादनहरू लिनलाई अर्को बालीहरू लगाइहाल्नुपर्छ। तर स्विस चाडको सागलाई चाहिँ हामीले एकचोटि रोपिसकेपछि कम्तीमा पनि 90 दिनसम्म हामीले यसका पातहरू टिपेर मात्रै बेच्ने गर्छौँ। यसबाट प्रशस्त मात्रामा आय आर्जन गर्न सकिन्छ। पातहरू ठुला ठुला हुन्छ र बेमौसमी साग उत्पादनको लागि यसले ठुलो भूमिका खेल्न सक्छ। र अब कस्तो माटो चाहिन्छ त स्विस चाड खेतीको लागि भन्दाखेरि यसलाई सबै किसिमको माटोमा यसलाई खेती गर्न सकिन्छ। विशेषतया पानी नजम्ने, चिस्यान रहिरहने खालको माटो भयो भने धेरै राम्रो हुन्छ। प्रशस्त मात्रामा माटोमा प्राङ्गारिक पदार्थ भएको माटोको पिएच 5.5 देखि 6.5 सम्म माटोमा पिएच भएको र पानी ग्रहण गर्ने क्षमता बढी भएको तर पानी नजम्ने किसिमको माटो चाहिँ स्विस चाड खेतीको लागि उपयुक्त मानिन्छ। हावापानी, कस्तो हावापानी चाहिन्छ त स्विस चाड खेतीको लागि? विशेष गरी हामीले चाहिँ मध्य पहाडी क्षेत्रमा वैशाख, जेठ, असार, साउनसम्म चाहिँ हामीले यसलाई भनौँ चाहिँ राम्रो मान्छौँ भनेदेखि यो स्विस चाडको खेती 150 मिटर को तराई क्षेत्रदेखि लिएर 2000 2500 मिटरसम्मको हिमाली क्षेत्रसम्ममा यसको खेतीहरू गर्न सकिन्छ। चिसो हावापानीको सागहरू अझ स्वादिष्ट र मिठो हुन्छ भने तराईको गर्मीमा पनि स्विस चाडको खेतीहरू गर्न सकिन्छ। मैले यहाँहरूलाई यसको हावापानीका कुराहरू गर्दाखेरि र मध्य पहाडी क्षेत्रमा चाहिँ वैशाख, जेठ, असार, साउनसम्मको स्विस चाड बेमौसमी साग खेतीमा पर्छ भनेदेखि यसका बिउहरू हेर्दाखेरि अलग्रिन पालुङ्गोको गेडा जस्तै ठुला ठुला दानाहरू हुन्छन्। एउटै बोटमा 500 ग्रामदेखि 1 केजीसम्म ठुलो बोटमा, वयस्क बोटहरूमा बिउ उत्पादनहरू लिन सकिन्छ। अब यसको खेती कसरी गरिन्छ त सामान्य म यहाँहरूलाई जानकारी गराउँछु। यसको खेती दुई तरिकाबाट गरिन्छ। एउटा तरिका सानो नर्सरी बेडमा स्विस चाडको बिरुवाहरू उमारेर ती बिरुवाहरूलाई 20देखि 25 सेन्टिमिटरको फरकमा बिरुवाहरू रोपेर अनि त्यसपछि हामीले यसको पछि पातहरू टिप्ने गरी व्यावसायिक खेती गर्न सक्छौँ। यो पद्धतिमा चाहिँ भनौँ न उत्पादन लिनलाई 60 दिन लाग्छ। किसानलाई 60 दिनसम्म चाहिँ जग्गामा खेलिरहँदाखेरि उसको आय आर्जनहरूमा कमी हुन्छ। त्यसकारणले बिउहरू केही मात्रामा बढी जान्छन्। त्यसकारणले चाहिँ स्विस चाडको बिउलाई डाइरेक्ट मल खाद दिई तयार पारिएको जमिनमा डाइरेक्ट बिउहरू छर्यो भने 21देखि 28 दिनमा चाहिँ स्विस चाडका सागहरू बेच्न लायक हुन्छ। जहाँ यहाँहरूले अहिले सागहरू देखिरहनु भएको छ, यो सागहरू 28देखि 32 दिनसम्मका सागहरू हुन्। भनेको चाहिँ यदि हामीले यसका बेर्नाहरू सारेको भए यो 60 दिन लाग्थ्यो।
तर हामीले अहिले सागहरू चाहिँ टिप्ने बेला टिपेर बजारहरू लान थालेकै हप्ता दिन जति भइसक्यो। भन्न खोजेको मतलब के त भन्दाखेरि स्विस चार्डको सागहरूको खेती गर्दाखेरि डाइरेक्ट नर्सरीमा बिरुवा उमारेर सारेर खेती गर्नुभन्दा तयारी जमिनमा स्विस चार्डको बिउहरू नै छर्यो भनेदेखि 21देखि 28 दिनमा चाँडो साग बालीको उत्पादन लिन सकिन्छ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। यसलाई सुरुको अवस्थामा पालुङ्गो जस्तै जरैसहितको उखलेर चाहिँ बजार लाँदाखेरि पालुङ्गोकै सागको स्वाद आउने, पालुङ्गोकै जस्तो देखिने हुनाले कतिपय उपभोक्ताहरूले यसलाई पालुङ्गोकै रूपमा लिने गरेको पाइन्छ। जब हामीले बेडाइसकेपछि 28देखि 35 दिन माथिका बिरुवाहरूमा चाहिँ हामीले पातहरू टिपेर पातहरू मुठा पारेर लान्छौँ र यो चाहिँ कम्तीमा पनि यसले उत्पादनहरू 3 महिनासम्म राम्रोसँग सागको उत्पादनहरू दिन्छ। बेमौसमी साग खेतीको लागि चाहिँ हाम्रो स्विस चार्ड अथवा सुसाग यो चाहिँ धेरै लाभदायक छ। हाम्रो हरेक भोजनमा दैनिक दिनको 350 ग्राम ताजा तरकारी आवश्यकता पर्छ। त्यसमा पनि दैनिक हाम्रो भोजनमा साग 100 ग्राम हुनु आवश्यक छ र त्यो 100 ग्राम साग पूर्ति गर्नको लागि बेमौसममा स्विस चार्डले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा मैले यहाँहरूमाझ राखेँ। अब यसको सागमा के के खाद्य तत्त्वहरू पाइन्छ त भनेको हरियो साग अरू सागहरूमा पाइने जस्तै यो सागमा पनि थुप्रै भिटामिन अनि मिनरलहरू यो सागमा पाइन्छ। यसको अलावा यो स्विस चार्डको सागमा आइरनको मात्रा चाहिँ बढी पाइन्छ र यसलाई चाहिँ भनौँ न माछा मासुमा मिसाएर पकाएर खानेदेखि लिएर त्यो पालक पनिर सम्म यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। स्विस चार्ड एउटा बहुवर्षीय जस्तै भनौँ न वर्षभरि नै खेती गर्न सकिने एउटा सागबाली हो। तर यसमा अलिकति चाहिँ माटोको बास्ना आए जस्तो हामीलाई भान हुन्छ सागहरू प्रयोग गर्दाखेरि र यसको व्यावसायिक तरिकाले खेती चाहिँ अझ पनि भइसकेको छैन। तर सानो स्तरमा किसानहरूले बेमौसमी साग उत्पादनको लागि चाहिँ स्विस चार्डको खेती क्रमशः गर्दै आएको पाइन्छ र यसको बिउको अभावहरू छ। बिउहरू आफ्नै बारीमा दुई चार बोटहरू फुलाइदिने हो भने आफूलाई चाहिने बिउहरू पर्याप्त मात्रामा आफैले उत्पादन गर्न सक्छौँ। बजारमा अहिले स्विस चार्ड, यो सुसाग यसको बिउहरू चाहिँ हामीले बजारमा पाउनलाई गाह्रो छ। अब जमिनको तयारी, स्विस चार्ड रोप्नको लागि जमिनको तयारी कसरी गर्ने त? स्विस चार्डको खेती यहाँलाई भन्नुपर्दाखेरि स्विस चार्ड करेसाबारीमा लगाउन सकिन्छ। स्विस चार्ड त्यसै गरी हामीले कौशी तरकारी खेतीमा पनि गर्न सकिन्छ। अब कौशी तरकारी खेतीमा स्विस चार्डको खेती कसरी गर्ने त? पहिला मैले यहाँहरूमा कौशीको बारेमा कुरा गरेँ। कौशी तरकारी खेतीमा स्विस चार्डको लगाउँदाखेरि हामीले गमलामा लगाउन सक्छौँ, बोरामा लगाउन सक्छौँ। एउटा बोरामा राम्रोसँग पाकेको कम्पोस्ट मल, माटो मिश्रणहरू बनाई बोराहरू भर्ने। बोराहरू भरिसकेपछि बोराहरूको मुखहरू हामीले चाहिँ सिजेर तकिया जस्तो बनायौँ भने राम्रो हुन्छ। अब माटोहरू बाहिर निस्किन पाएन, त्यसलाई चट्ट सुताइसकेपछि प्रत्येक चाहिँ एक एक कुरेतमा एउटा सानो चाहिँ बुढी अम्लो छिर्ने प्वालहरू बनाउने बोरामा, अनि त्यही प्वालहरूबाट स्विस चार्डको बोटहरू रोप्यौँ भने एउटा चामलको बोरामा 30 बोट स्विस चार्डहरू रोप्न सकिन्छ। 30 बोट स्विस चार्ड भनेको चाहिँ हप्तामा हामीलाई 2 छाक अथवा 3 छाकसम्म साग खानलाई पर्याप्त मात्रामा पुग्छ र 3 महिनासम्म यसका पातहरू लुछेर हामीले साग खान सक्छौँ। र बोरामा माटो भरेर रोपेको हुँदाखेरि पानी चुहिएर कौसीमा फोहोर हुने सम्भावना हुँदैन। पानीको अभावमा चाहिँ बिरुवाहरू मर्दैन। किन त भन्दाखेरि बोराले मल्चिङको कामहरू गरेको छ, माटो बोराभित्र छ अनि घाँसपातहरू आउनु पाउँदैन, मलमा भएको खाद्य तत्त्वहरू उडेर जान सक्दैन। गमलामा रोपेको अनि त्यसै गरी अरू भाँडाहरूमा रोपेको स्विस चार्डभन्दा बोरामा रोपेको स्विस चार्ड चाहिँ बढी उत्पादन लिन सकिन्छ। अब करेसाबारीमा का कुरा गरौँ। करेसाबारीमा स्विस चार्डहरू रोप्दाखेरि हाम्रो करेसाबारीका भनौँ न गर्ने ठाउँमा जहाँ अलिकति चिसानहरू बढी बस्छ, माटोमा चिसानहरू रहिरहने क्षेत्रमा पारेर हामीले स्विस चार्डलाई लगाइदियौँ भने लामो समयसम्म उपभोग गरेर खान सक्छौँ चाहिँ। र यसले चाहिँ माटोमा पानी ग्रहण गर्न सक्ने र पानी नजम्ने माटो मन पराउने भएको हुनाले करेसाबारीमा स्विस चार्डको खेती गर्दाखेरि चाहिँ हामीले त्यस्तो क्षेत्र छान्यौँ भने राम्रो हुन्छ। अब करेसाबारीमा गर्दा कसरी गर्ने त? 1 मिटर चौडाइ 5 मिटर लम्बाइको एक ड्याङ भयो भने 6 जनाको परिवारलाई कम्तीमा पनि हप्तामा 3 देखि 4 पटकसम्म यसले साग उत्पादन गरेर खुवाउन सक्छ। भनेको चाहिँ यदि 1 मिटर चौडाइ 5 मिटर लम्बाइको ड्याङमा हामीले स्विस चार्ड खेती गऱ्यौँ भने त्यो बियाडमा कसरी खेती गर्ने त? 1 मिटर चौडाइ 5 मिटर लम्बाइको ब्याडमा राम्रोसँग पाकेको कम्पोस्ट मल कम्तीमा पनि 1 वर्ग मिटर 3 केजीको दरले 15 केजी कम्पोस्ट मल हामीले राख्यौँ भने राम्रो हुन्छ। त्यसै गरी यदि हामीले चाहिँ कम्पोस्ट मल राखिसक्यौँ, म प्राङ्गारिक नै खान्छु, रासायनिक मलको प्रयोगै गर्दिनँ भनेदेखि हामीले त्यही एक ब्याड बराबर 300 ग्राम हाडको धुलो र 100 ग्राम मिटमिल अनि त्यसै गरी 50 ग्रामदेखि 100 ग्रामसम्म तोरीको पिना पनि प्रयोग गऱ्यौँ भने राम्रो हुन्छ। यो माटोमा मिलाइसके पश्चात माटोलाई राम्रोसँग खोस्रेर मल माटोलाई मिलाइदिनुपर्छ। अनि त्यसपछि एक एक कुरेतको फरकमा चुच्चेकुटाको सहायताले लाइन तान्ने, चौडाइबाट लम्बाइतर्फ लाइन तान्ने, 5 देखि 6वटा लाइनहरू हुन्छ। अनि त्यो लाइन लाइनमा स्विस चार्डको गेडाहरू खसालिदिने, अनि त्यसपछि माटोले स्विस चार्डका गेडाहरू पुरिदिने, अनि त्यसपछि जुटको बोरा अथवा चाहिँ हामीले सुकेका घाँसहरू परालहरूले माथिबाट मल्चिङ गर्ने र पानी दिने। अनि 4 देखि 6 दिनको दिनमा ती माथिबाट छोपेको छापोहरू हटाइदिने, त्यो उम्रिसकेको हुन्छ, उम्रिन्छ। अनि त्यो छापोहरू हटाइसकेपछि त्यही लाइनमा उम्रेका सागहरूलाई क्रमशः हामीले चाहिँ नजिक भएकालाई बेडाएर खाने। कति दिनमा बेडाएर खाने त? 21 देखि 28 दिनका सागहरू भएपछि बेडाएर खाने। तत्पश्चात हामीले बिस्तारै त्यसका पातहरू टिपेर प्रयोग गर्दै गयौँ भने लामो समयसम्म करेसाबारीमा हाम्रो शरीरलाई चाहिने सागको भनौँ न दैनिक एउटा वयस्क व्यक्तिलाई आवश्यक पर्ने 100 ग्राम सागको आपूर्ति हामीले त्यो 1 मिटर चौडाइ 5 मिटर लम्बाइको ड्याङबाट पूर्ति गर्न सक्छौँ। अब व्यावसायिक खेतीमा कसरी गर्ने त? अब एक रोपनीमा हामीले स्विस चार्डको खेती गर्ने हो भने, स्विस चार्डको सागको खेती गर्ने हो भने सर्वप्रथम हामीले भनौँ न लो ब्याड भनेको चाहिँ पानी नजम्ने तर पानी लगाउन सकिने किसिमको हामीले ब्याडको निर्माण गर्नुपर्छ। ब्याडको लम्बाइ आफ्नो जमिन अनुसार र चौडाइ 1 मिटर राख्नुपर्छ। बिचमा 25 देखि 30 सेन्टिमिटरको बाटोहरू राख्ने। अनि त्यस्ता ब्याडहरूमा एक रोपनी बराबर कम्तीमा पनि 55 देखि 60 डोका राम्रोसँग पाकेको कम्पोस्ट मल, अनि त्यसै गरी फस्फोरस भनेको डिएपी हामीले 12 देखि 15 किलो फस्फोरस, अनि त्यसै गरी 6 केजी जति पोटास, अनि त्यसै गरी 5 केजी युरिया हामीले जमिन तयारीमै राखेर राख्न सक्यौँ भने राम्रो। र बढी उत्पादन लिनको लागि बिरुवाको सूक्ष्म खाद्य तत्त्व प्रति केजी एक रोपनी, अनि त्यसै गरी बायोजाम प्रति रोपनी 1 केजी राख्यौँ भने राम्रो हुन्छ। ती राखिएर मल माटोहरू मिलाइसकेपछि अनि हामीले स्विस चार्डका बिउहरूलाई नर्सरीमा बेर्ना तयारी गरिसकेका छौँ भने हामीले बेर्नै सार्न सक्छौँ। र यदि होइन हामीले चाहिँ बिउहरू छरेर चाँडै उत्पादन लिन खोजेका छौँ भने हामीले प्रतिरोपनी चाहिँ बिउहरू छर्दाखेरि हामीले चाहिँ झन्डै झन्डै 1 केजी 200 ग्रामसम्म बिउहरू एक रोपनीको लागि आवश्यक पर्न सक्छ, 1 केजी आधासम्म बिउहरू आवश्यकता पर्न सक्छ। र बेर्ना सार्दाखेरि 500 ग्राम बिउले पुग्थ्यो भने यदि हामीले बर्काएर चाहिँ साग खेतीहरू गर्न खोज्यौँ भने 1 केजी आधासम्म हामीलाई स्विस चार्डको बिउहरू आवश्यक पर्ने हुन्छ। यदि हामीले बर्काएर बिरुवाहरू भनौँ न साग खेती गरेका छौँ भने 21 देखि 28 दिनमा चाहिँ हामीले त्यहाँ भएका सागहरूलाई बेडाएर पातलो बनाइदिनुपर्छ, एक एक कुरेतमा पर्ने बनाइदिनुपर्छ। तत्पश्चात मात्रै अनि हामीले 28 दिनपछि चाहिँ अनि हामीले सागका पातहरू मात्रै टिपेर लाने र 3 महिनासम्म हामीले क्रमशः साग उत्पादनहरू मात्रै लिन सक्छौँ। र यसमा विशेष गरी रोग किराहरूको आक्रमणहरू छैन भन्दै पनि हुन्छ, हुँदै हुँदैन भन्दै पनि हुन्छ। र यसले उत्पादनहरू लामो समय दिन्छ। सुरुको अवस्थामा यसको सागहरू पहेँलो हरियोमा हुन्छ भने अनि अलिकति 1 महिनापछि गयो भने गाढा हरियो किसिमको सागहरू हुन्छ र 3 महिनासम्म राम्रोसँग साग उत्पादन लिन सकिन्छ। आदरणीय दर्शकवृन्द, मैले यहाँहरू समक्ष स्विस चार्ड खेती सम्बन्धी सामान्य जानकारी राखेँ। आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।